नमस्कार, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा हामी पूर्वी नेपालका सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना रहेको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ साताको पूर्वाञ्चल खबरबाट।
किराँत राई आयोखा सुनसरीको 30औं स्थापना दिवस तथा किराँत राई सुम्निमा सङ्घ सुनसरीको 13औं स्थापना दिवसको अवसर पारेर सुनसरीको इटहरीमा रक्तदान कार्यक्रमको आयोजना गरिएको छ। किराँत राई सुम्निमा सङ्घ प्रारम्भिक कार्य समिति इटहरी 6 तथा किराँत राई आयोखा इटहरी 6ले स्थापना दिवसको अवसर पारेर पूर्व क्षेत्रमा रगतको अभाव भइरहेको तर्फ मध्यनजर गर्दै रक्तदान कार्यक्रम आयोजना गरेको जनाइएको छ। आन्तरिक राजस्व कार्यालय इटहरीका अधिकृत भोगीराज चामलिङ राईको प्रमुख आतिथ्यतामा सम्पन्न रक्तदान कार्यक्रममा 75 जनाले रक्तदान गरेको सुम्निमा सङ्घकी अध्यक्ष दीप्ता राईले जानकारी दिइन्। स्थापना दिवसको अवसर पारेर हरेक वर्ष रक्तदान कार्यक्रम आयोजना गरिँदै आएको भए पनि यसपटक पूर्व क्षेत्रमा रगत सङ्कलन कम भइरहेको प्रकाशमा आइरहेको तर्फ ध्यान दिँदै रक्तदान कार्यक्रमलाई निरन्तरता दिइएको माया राईले बताइन्।
आदरणीय दर्शकवृन्द, धार्मिक पर्यटन प्रवर्धन लगायत विकासका समग्र दृष्टिकोणले अगाडि बढिरहेको प्रदेश नम्बर 1 को सहर हो धरान। यो धरानमा जसरी विकासका सम्भावनाहरूलाई दृष्टिगत गर्दै विभिन्न कामहरू भइरहेको छ, यो क्रममा धरान सहरमा विगतमा देखिएका लागु औषध दुर्व्यसनका समस्याहरू, गुण्डागर्दी लगायत अपराधका विभिन्न गतिविधिहरू नियन्त्रण गर्ने क्रममा प्रहरीले सञ्चालन गरेको अभियानले पछिल्लो समयमा सफलता पाउँदै गएको देखिएको छ। तर प्रहरीले जसरी धरानमा गुण्डागर्दी नियन्त्रण, लागु औषधको गतिविधिलाई निस्तेज पार्ने र समग्र अपराध अनुसन्धानको गतिविधिमा नियन्त्रण गर्दै जसरी शान्ति सुरक्षा कायम गर्ने अभियान सञ्चालन गरिरहेको छ, यो अभियानको पूर्ण सफलताका लागि स्थानीय जनसमुदायको प्रत्यक्ष एवं सकारात्मक सहयोगको अपेक्षा गरेको देखिन्छ। यही सन्दर्भमा सहकर्मीहरू विनय प्रधान र नवीन पाण्डेले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
सुनसरीको धरान सुन्दर नगरीको रूपमा परिचित एउटा सहर हो। पूर्वको सुविधा सम्पन्न धरान लाहुरेको सहरको रूपमा पनि परिचित छ। धरानमा जति शान्त वातावरण रहेको छ त्यति नै धार्मिक आस्थाका क्षेत्रहरू पनि छन्। धरानलाई पूर्वको धार्मिक पर्यटनको राम्रो सम्भावना भएको क्षेत्रको रूपमा पनि लिइन्छ। तर धेरै सम्भावना र सुविधा भए पनि यहाँ अत्याधिक मात्रामा हुने लागु औषध कारोबारले धरानको साखमाथि प्रश्न चिन्ह खडा गरेको पाइन्छ। लाहुरेको बस्ती भएका कारण धरानका युवाहरू कुलतमा बढी फसेको प्रहरीको तथ्याङ्कमा देखिन्छ। लागु औषध प्रयोग गर्नेदेखि कारोबार गर्नेहरूमा पनि धरानका युवाहरू बढी सक्रिय हुने गरेको विगतका प्रहरी तथ्याङ्कले पनि देखाएको छ। धरानको मुख्य समस्याको रूपमा रहेको लागु औषधको प्रयोगकर्ता वा कारोबारीलाई नियन्त्रण गर्न प्रहरी प्रशासनले निकै प्रयास गरेको पनि देखिन्छ। पछिल्लो समय इलाका प्रहरी कार्यालय धरानमा रामेश्वर पौडेल डीएसपी प्रमुख भएर आएसँगै लागु औषध लगायत अन्य अपराधमा निकै नियन्त्रण भएको र धरानले शान्ति महसुस गरेको स्थानीयहरूको बुझाइरहेको छ। धरान पूर्वी पहाडी जिल्लाहरूको सङ्गम स्थलको रूपमा पनि चिनिएको छ। पहाडी जिल्लाहरूबाट धेरै मानिसहरू अध्ययन, व्यवसाय वा स्वास्थ्य उपचारका लागि धरान आउने गरेका छन्। धरानमा दैनिक चाप बढिरहँदा यहाँको शान्ति सुरक्षाको पनि व्यवस्था चुस्त दुरुस्त बनाउनु पर्ने प्रहरीको जिम्मेवारी निर्वाह गरिरहेको धरानका प्रहरी प्रमुख रामेश्वर पौडेल बताउँछन्। प्रहरीको तथ्याङ्कलाई हेर्ने हो भने आर्थिक वर्ष 2073-74मा लागु औषध सम्बन्धी 147 मुद्दा दायर भएको छ भने 219 पुरुष र 9 महिला पक्राउ परेका छन्। एभिल, फेनार्गन, गाजा, ब्राउन सुगर लगायतका लागु औषध सहित पक्राउ गरेको धरान इलाका प्रहरी कार्यालयले जनाएको छ। प्रहरी प्रमुख भएर धरान आएसँगै पौडेलले विभिन्न अपराधका क्रियाकलापहरूलाई न्यूनीकरण गर्न ठूलो भूमिका निर्वाह गरेको स्थानीयहरूले महसुस गरेका छन्। आर्थिक वर्ष 2074-75मा लागु औषध नियन्त्रण गर्न निकै प्रयास गरेपछि धेरै कम भएको तथ्याङ्कले पनि पुष्टि गरेको देखिन्छ। 2074-75मा 125 मुद्दा दायर भएकोमा करिब 181 जना पुरुष र 8 जना महिला पक्राउ परेको इलाकाले जनाएको छ। धरानमा करिब 33 प्रकारका मुद्दा दायर भएका छन् भने त्यसमध्ये कतिपय अनौठा मुद्दाहरू पनि रहेका छन्। अनुमति नलिई बैंकिङ कारोबार गर्नेदेखि नवजात शिशु जन्माई फालेकोसम्म मुद्दाहरू रहेका छन्। धरानमा हालै मात्र अन्तर्राष्ट्रिय स्तरको बन्दीगृह निर्माण कार्य पनि थालनी भएको छ। रामेश्वर पौडेलको पहलमा इलाका प्रहरी कार्यालय क्षेत्रभित्र उक्त गृहको निर्माण कार्य थालनी भएको हो। नेपालमै पहिलो पटक अन्तर्राष्ट्रिय स्तरको बन्दीगृह निर्माण भएको पौडेलले दावी गर्छन्। हाल भएको बन्दीगृह साँघुरो र राम्रो नभएका कारण बन्दीले मानव अधिकारसम्म पाउन नसकेको कारण नयाँ सोचका साथ यो निर्माण भइरहेको हो। महिला, पुरुष वा तेस्रो लिङ्गीलाई अलग अलग र कसुर अनुसार अलग अलग बन्दी बस्ने व्यवस्था सहितको बन्दीगृह करिब 4 करोडको लागतमा निर्माण भइरहेको छ। धरान इलाका प्रहरी कार्यालयले शान्ति सुरक्षाको क्षेत्रमा मात्र नभई विभिन्न सामाजिक क्षेत्रमा पनि काम गर्दै आएको छ।
अब साउन महिनाबाट चाहिँ हामीले 64वटा मुद्दा।
विभिन्न स्थानमा सन्देशमूलक कार्यक्रम गर्नेदेखि लिएर विद्यार्थीहरूलाई जनचेतना जगाउने सम्मको काम गर्दै आएको छ।
हो दर्शकबिन, प्रहरीले जसरी अपराध अनुसन्धानको क्षेत्रमा र शान्ति सुरक्षा कायम गर्ने क्षेत्रमा धरानमा काम गरिरहेको छ, यो अभियान पूर्ण रूपले सम्पन्न भन्ने छैन। यो अभियानलाई पूर्ण रूपले सफल बनाउने सवालमा स्थानीय स्तरमा रहेका विभिन्न सामाजिक सङ्घ संस्था, सरकारी निकाय एवं स्थानीय बासिन्दाहरूको प्रत्यक्ष सहयोगको अपेक्षा प्रहरीले गरेको देखिएको छ। धरानमा के कस्ता अपराधका घटनाहरू छन् र ती गतिविधिहरू नियन्त्रण गर्ने सवालमा प्रहरीले गरेको सकारात्मक अभियान र चुनौती लगायत विविध विषयमा इलाका प्रहरी कार्यालय धरानका प्रहरी नायब उपरीक्षक रामेश्वर पौडेलसँग गरेको कुराकानी लिएर उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। पूर्वी नेपालमा विकासको क्रममा निरन्तर अगाडि बढिरहेको सहर हो धरान, जुन पछिल्लो समय फेसनको सहरको रूपमा पनि चिनिने गरेको छ। विगतमा गुण्डागर्दी अथवा लागु औषधको क्षेत्रबाट बदनामी कमाएको यो सहरमा प्रहरीले पछिल्लो समयमा शान्ति सुरक्षा कायम गर्ने सवालमा जसरी आफ्नो सक्रियता बढाइरहेको छ, यो सँगसँगै धरानमा एक खालको शान्ति सुरक्षा र समग्र गतिविधिहरूमा सकारात्मक सुधार आउने क्रम सँगसँगै यो सहरको विकासको क्रम अगाडि बढेको देखिन्छ। यो क्रममा विशेष गरी स्थानीय स्तरमा यो धरान तथा आसपासको क्षेत्रमा अपराधका के कस्ता गतिविधिहरू थिए र त्यसलाई नियन्त्रण गर्ने सन्दर्भमा प्रहरीले के कस्तो भूमिका निर्वाह गरिरहेको छ, चुनौतीहरू के छन्, यी लगायतका विविध विषयवस्तुमा कुराकानी गर्न यतिखेर हामीसँग इलाका प्रहरी कार्यालय धरानका प्रहरी नायब उपरीक्षक डीएसपी रामेश्वर पौडेल हुनुहुन्छ। हामी उहाँसँग यही सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ। एबिन्युज खबरमा यहाँलाई स्वागत छ।
धन्यवाद सर।
यो तपाईँहरूले भोगिरहेको विशेष गरी यो अभियानमा जसरी अगाडि बढिरहँदा भोगिरहेको चुनौती चाहिँ के के हो?
चुनौती समाजले भन्छ प्रहरीले गर्नुपर्छ, लागु औषध नियन्त्रण प्रहरीले गर्नुपर्छ, प्रहरीले के गरेर भन्ने आउँछ। तर यो चुनौती के भन्दा चाहिँ त्यो परिवार, त्यो उसको चाहिँ समाज, त्यो स्कुलले जुन अध्ययन गरेको स्कुल जहाँ उसले बसिरहेको छ त्यसले व्यवस्था गरेको छ। मेन चुनौती हो यहाँनिर चाहिँ चुनौती मैले देख्छु जहाँ कि उसको परिवारले उसलाई केयर गर्नु पर्यो, उसको त समाजले केयर गर्नु पर्यो। उसको पल्लो घरमा सल्केको आगो मेरो घरमा पनि आउँछ भन्ने कुरो बिर्सेको छ उसले चाहिँ। जब त्यो पल्लो घरमा लागेको आगो उसको घरमा पनि आउँछ त्यो बिर्सेको छ। त्यही भएर अनि त्यसपछि बल्ल लास्ट फेजमा प्रहरीले साथ दिने भनेको छ। त्यही भएर यहाँले के भयो, जनताले परिवारले प्रहरीले नै गर्नुपर्छ सबै कुरा भन्ने खालको भएको हुनाले यसलाई चुनौती भनेको हामी सबै मिल्नुपर्छ। सबै मिल्यो भने चुनौती केही पनि होइन, मजाले सकिन्छ। तर प्रहरी एक्लैले गर्न चाह्यो भने चाहिँ गर्न केही पनि सक्दैन। यसको लागि चुनौती यही हो, प्रहरीले साथ पाएको छैन। त्यो परिवार, त्यो समाज, त्यो उसको चाहिँ त्यो इन्भाइरोमेन्टबाट चाहिँ प्रहरीले साथ पाउनुपर्छ।
भनेपछि यो जनता चेतना विस्तार गर्ने सन्दर्भमा हामी चुकिरहेको छौँ भन्न सकिन्छ यसमा?
जनचेतना प्रहरीको पाटोबाट भएको पनि छ। जति विभिन्न वडामा, स्कुलमा यो जुन टोल सुधार समिति छन् त्यहाँ म आफैले पहल गरेर ल एउटा लागु औषध क्लास राखौँ, साइबर क्राइमको क्लास राखौँ, होइन अहिले चाहिँ यो साना बालविवाह भएको छ त्यसको चाहिँ कार्यक्रम राखौँ, अनि कुटपिट हिंसा भएको छन्, कति मान्छेलाई थाहा छैन, त्यो जानकारी दिउँ भनेर हामीले त्यो कार्यक्रम गरेका छौँ। तर त्यो कार्यक्रम के छ भन्दा चाहिँ लक्षित वर्ग, मेन लक्षित वर्ग त्यो कार्यक्रममा आएको जस्तो छैन। जो चाहिँ राम्रो व्यक्ति छ त्यो व्यक्ति चाहिँ कार्यक्रम आउँछ, जो चाहिँ जुन मान्छेलाई हामीले लक्षित वर्ग भनेर हामीले जुन कार्यक्रम राख्छौँ त्यो व्यक्ति त्यहाँ नआएको अवस्था छ। त्यस कारणले अब के लाग्नुपर्छ भन्दा सबै टोल सबै ठाउँका व्यक्तिहरू चाहिँ त्यो व्यक्तिहरू पनि त्यहाँ आउनु पऱ्यो, पहिचान हुनु पऱ्यो, मैले त गल्ती गरेको रहेछु, राम्रो राम्रो कुराहरू चाहिँ मैले सिकेको रहन्छु भन्ने खालको हुनु पऱ्यो। पृथ्वीनारायण शाहको छोरा, पृथ्वीनारायण शाह बाबुको नाम सबैलाई थाहा भयो, तर लागु औषध र दुर्व्यसनी र यो चिज नराम्रो कामबाट चाहिँ मलाई बेफाइदा हुन्छ भनेर कसैलाई सिकाइएन, स्कुलमा पनि सिकाइएन, उसको घरमा पनि सिकाइएन, समाजमा पनि सिकाइएन। उल्टो उसलाई उस्काउने काम गरियो, मजा हुन्छ, मस्ती हुन्छ, रमाइलो हुन्छ भन्नेतिर लग्यो, त्यसलाई त्यो खालको अवस्था छ।
त्यसै गरी हामीले यो लागु औषधको सन्दर्भको कुरा गरिरहँदा जसरी प्रहरीले गरिरहेका कुराहरू तपाईँले बताउनु भयो, 80-90% हामी नियन्त्रण गर्न सफल भएको छौँ, निश्चित पार्न सफल भएको छौँ भन्नुभएको छ। र अर्कोतर्फ यहाँले नै जुन यो परिवारका सदस्यहरूमा सचेतनाको कमीको कुरा गर्नुभयो, समग्रमा हेर्दाखेरि यहाँका अन्य सामाजिक सङ्घ संस्थाहरूले चाहिँ यो अभियानमा तपाईँहरूलाई अथवा समग्रमा भनौँ यो लागु औषध यो दुर्व्यसनको नियन्त्रण गर्ने सवालमा चाहिँ कस्तो भूमिका निर्वाह गरेका छन्, उनीहरूको भूमिका कस्तो पाउनुभएको छ?
भूमिका त्यसलाई ठ्याक्क फुल्ली रूपमा सपोर्ट भएको छ मैले भन्दिनँ, किन भन्दा ढाँट्नुहुन्न, यथार्थ बोल्नुपर्छ। उहाँहरूले भन्दा मेरो ठाउँ मेरो गाउँ लागु औषधले आक्रान्त भयो सर, यसलाई नियन्त्रण गर्नु पऱ्यो भन्ने चाहिँ आउँछ। उहाँले गर्नुभएको छ, आक्रान्त भएको छ, यसलाई नियन्त्रण गर्नुपर्छ सर भन्ने खालको चाहिँ गुनासो आउँछ, त्यो चाहिँ भएको छ त्यसलाई। तर उहाँले त्यसलाई नियन्त्रणको पाटोमा लानका लागि चाहिँ सहयोग गरेको त्यो भेटिनँ। तर अहिले विगतमा आएर अहिले जो 1-2 महिनाको बिचमा चाहिँ उहाँले चाहिँ त्यो टोल सुधार समितिले कार्यक्रम राख्नु पऱ्यो सर, जनचेतना फैलाउनु पऱ्यो, हजुर आइदिनु पऱ्यो, कक्षा ल्याइदिनु पऱ्यो भन्ने खालको चाहिँ अहिले भएको छ। तर पहिलाको भन्दा अहिले चाहिँ जनस्तरमा चाहिँ त्यो खालको चाहिँ पहल आएका छन्। यसलाई हामीले सकारात्मक लिनुपर्छ र यही तरिकाले गयो भने धरानमा हामीले पक्कै पनि यसलाई 1-2 वर्षको बिचमा चाहिँ यसलाई हामीले चाहिँ यो युजरलाई पनि हामीले नियन्त्रण बनाउन सक्छौँ।
यो विगतको अवस्था हेर्ने हो भने हामी यो धरान क्षेत्रको मात्र कुरा नगरौँ, नेपालकै कुरा गर्ने हो भने यो राजनीतिक अस्थिरता अन्यलता थियो, त्यसले समग्र क्षेत्रलाई प्रभाव पारेको थियो। यो क्रममा चाहिँ विभिन्न नेताहरू या त विभिन्न क्षेत्रका मान्छेहरूले प्रहरीलाई दबाब दिने गरेको थिए। यहाँ चाहिँ तपाईँले यो अभियानको सन्दर्भमा कस्तो खालको दबाबका चिजहरू भोग्नु परेको अवस्था छ कि छैन?
यो सुरु सुरुको फेजमा आएको पनि थियो। सुरु सुरुको फेजमा चाहिँ गुन्डागर्दीहरू चाहिँ राजनीतिको चाहिँ आड लिएर बस्ने गुन्डागर्दीहरू, अब कोही व्यक्तिले चाहिँ अपराध गाउँमा अपराध गर्यो भने चाहिँ फलानालाई चाहिँ अलि हाम्रै पार्टीको मान्छे हो, समस्या हुन्छ, चुनाव आएको छ, अलि उ गरिदिनु पऱ्यो भन्ने खालको चाहिँ आएको थियो सुरु सुरुमा। तर जुन मैले दबाबलाई मैले छिचोलेर होइन यो त अपराध हो नि, अपराधलाई कुनै पार्टीको राजनीतिक पार्टीको त यो उ गर्नुहुन्न, यो त अपराधको अपराध हो, त्यसलाई झन् तपाईँलाई असर गर्छ यसले चाहिँ भन्ने खालको जुन काउन्सिलिङ पाटो गरियो, उहाँहरूका कुरालाई चाहिँ मैले यो चाहिँ व्यवस्था गरेँ। तर व्यवस्था भनेको भन्दा उहाँलाई विरोध तरिकाले होइन कि उहाँलाई काउन्सिलिङ पाटोबाट चाहिँ मैले जुन व्यवस्था गरेँ त्यो पाटोले गर्दा चाहिँ मलाई प्लस पोइन्ट पनि भयो। र त्यसपछि चाहिँ उहाँले चाहिँ कुनै पनि दिन यो मेरो मान्छे हो, यो मेरो पार्टीको हो, यसलाई छोडिदिनु पऱ्यो भन्ने खालको कुनै पनि दबाब आएन। बरु चाहिँ यसलाई यो मान्छेलाई सुधार्नुपर्छ सर, तपाईँले ठिक गर्नु भएको छ भन्ने जुन एउटा हामीले एउटा शब्दमा बिचौलिया भन्छौँ नि, त्यो बिचौलिया वास्तवमा धरानमा निमित्तान्य भएको छ। बिचौलियाको कुनै पनि छैन। अहिले पनि हजुर देख्न सक्नुहुन्छ कति मान्छेहरू चाहिँ भिडभाड हुन्थ्यो होला होइन, त्यो यसलाई निमित्तान्न भएको छ, बिचौलियाको छैन। जो पीडित छ त्यो आउँछ, जो पीडक छ पीडक र पीडितलाई हामी भेटाउँछौँ, हामी पीडितको लागि चाहिँ न्याय गर्छौँ, अरू बिचको बिचौलियालाई हामी चाहिँ कहिले पनि प्रवेश गराउँदैनौँ। त्यसैले यो उदाहरण पनि बनेको छ, यसलाई निरन्तरता हुनुपर्छ भन्ने मैले लिएको छ। यसलाई
लागु औषधको सन्दर्भ अथवा चाहिँ गुन्डागर्दीभन्दा अलिकति हामी फराकिलो दायरामा प्रवेश गरौँ। जसै यो आर्थिक वर्ष 2074-75 पनि भर्खरै सकिएको छ अथवा तपाईँ आएको पनि एक वर्ष यो पुगिसकेको अवस्था छ। यो एक वर्षको अवधिमा धरान क्षेत्रमा देखेका समग्र अपराधका गतिविधिहरू कस्ता कस्ता किसिमका अपराधका गतिविधिहरू देख्नुभयो, कस्तो कस्तो चाहिँ समस्याहरू छन् यहाँ?
हामीले मुद्दा दर्ता गरेको अवस्थामा हेऱ्यौँ भने चाहिँ हामीसँग लगभग 33 किसिमका 33 प्रकारका चाहिँ हामीसँग अपराध छन्। हामी चाहिँ मुद्दा दर्ताको केस हेर्ने भने हामीले हेर्ने भने, तर यसमा मेन भनेको सार्वजनिक लागु औषध मेन भयो हाम्रो लागु औषध। त्यसपछि केही सार्वजनिक अपराध, गुन्डागर्दी, सामान्य खालका केसहरू, कुटपिटका केसहरू चाहिँ बढी बढी मात्रामा तोकिन्छ। त्यसले अरू अर्को ज्यान मार्ने उद्योगहरू भए, ज्यान मार्ने नै कुराहरू भए यसमा चाहिँ, अनि चेलीबेटी बेचबिखनका कुराहरू भए, जुवा तासका कुराहरू भए, सवारी दुर्घटनाका कुराहरू भए, यो विशेष गरेर यी खालका छन्। तर नौलो खालको प्रकृतिमा हेर्ने हो भने हामीले चाहिँ कसैलाई चाहिँ जडीबुटी सुँगाएर ठग्ने, नक्कली सुन देखाएर ठग्ने, अनि नक्कली चाहिँ एकमुखे रुद्राक्ष देखाएर ठग्ने, ताकि पीडितलाई पनि थाहा छ, कि ऊ लोभिया छ। त्यति बेला ऊ पीडित भएको होइन कि ऊ लोभ छ, लोभले चाहिँ विलापले गर्दा ऊ ठगिएको अवस्था छ। ती नयाँ खालका प्रकृतिका मुद्दाहरू पनि यहाँ दर्ता भएको छन्। तर हामीले त्यसलाई चाहिँ त्यो त्यस्ता भए पनि हामीले त्यसलाई ल्याउने दायरामा ल्याउने काम गरेका छौँ। तर सामान्यतः 33 प्रकारका मुद्दाहरू हाम्रोमा दर्तामा जान गरेका छौँ। तर 9 खालका त्यति खालका अपराधहरू हामीले पाएका छौँ। त्यसमा
यहाँले 33 प्रकारका यो अपराधका मुद्दाहरू दर्ता गरेको कुरा गर्नु भने अब यो 33 प्रकारका सन्दर्भमा कुरा गरेर सबैभन्दा बढी धरानको लागि अथवा यो क्षेत्रको लागि देखिएको चुनौतीका अपराध चाहिँ कस्तो कस्तो हो, के हो? विशेष गरी 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा केलाई मान्न सकिन्छ?
धरानमा एक नम्बर भनेको अहिले हामीले यसलाई सुधार भनेको चाहिँ लागु औषधि हो, नम्बर 1 लागु औषधि हो, लागु औषध हो। तर यो न्यूनीकरण हुँदै जान्छ, यसलाई कम हुँदै जान्छ, यसलाई चाहिँ लागु औषध। दोस्रो भनेको यहाँ यो गुन्डागर्दी चाहिँ होइन, तर दुले गुन्डा भनौँ न। दुले गुन्डा भनेको कस्तो बल छैन, पावर छैन, कुट्न सक्दैन, पावरै छैन त्यो चाहिँ। तर के छ उसले के गर्छ भन्दा खुकुरी बोक्ने, कट्टी बोक्ने चाहिँ रिस उठेकोलाई एउटा चुरोटको भरमा, एक पफ चाहिँ गाँजाको भरमा, पहिलाको रिसिपीको भरमा चाहिँ खुकुरीले हान्ने भागिहाल्ने, त्यो खालको एउटा माहौल एउटा चाहिँ जल्दो बल्दो चाहिँ देखिएको छ। केही पनि छैन, देख्दा सामान्य छ, तपाईँ हिँड्नुभयो गल्लीमा हिँड्नुभयो सामान्य छ, सुनसान छ, धरान कति सुन्दर कस्तो राम्रो छ, तर एकैछिनमा चाहिँ फलाना ठाउँमा चाहिँ मान्छे काट्यो भन्ने आउँछ। भनेपछि त्यो तरिकाले गर्दा चाहिँ हामीले त्यसलाई चाहिँ यो अहिले एक नम्बरमा भन्दा हामीले लागु छ। दोस्रोमा चाहिँ यो सामान्य खालका दुले गुन्डाहरू, त्यसलाई चाहिँ सार्वजनिक रूपमा हामीले त्यसलाई लिन सक्छौँ। केही सानो अपराधहरू भए, ज्यानमाने उद्योगहरू भयो, त्यसमा जुवा पनि छ, त्यसमा चाहिँ ठगीहरू भए, अलि विकृति ठगी छ यसमा चाहिँ। लेनदेनको केस आयो, बाउन्स चेक गर्यो, त्यसपछि ठगीमा आयो, ठगी पनि एउटा माहौल छ, एउटा चाहिँ ठगी अवस्थाको छ। अब अर्को एउटा चौपट भनेको के छ भन्दा पारिवारिक बिछोड छ यहाँनिर चाहिँ। श्रीमानले श्रीमतीलाई छोड्ने, श्रीमतीले श्रीमानलाई छोड्ने, विदेशतिर पलायन हुने, आएपछि अरूसँग जाने, त्यो पारिवारिक चौपट त्यसलाई म लिन्छु। सम्बन्ध विच्छेदका कुराहरू त्यो तरिकाले यी सरस्वती हेर्दा चाहिँ हामीले 4-5 क्याटेगोरीमा राखेर हेर्न सक्छौँ। अरू नर्मल रूपमा हामीले
अपराध अनुसन्धान अथवा चाहिँ अपराध नियन्त्रणका गतिविधिहरू जसरी यहाँले गरिरहनु भएको छ, यसबाहेक अन्य इलाका प्रहरी कार्यालय अथवा विशेष गरी प्रहरीले गरेका सामाजिक क्षेत्रका कामहरू चाहिँ के के हो?
यो अपराध शान्ति सुरक्षा त प्रहरी ऐन 2012 को 12मा प्रस्तावना पनि भनेको छ कि प्रहरीले अपराध अनुसन्धान शान्ति सुरक्षा कायम गर्नेछ भनेर 24 घन्टा तल्लीन हुनेछ भनेर हाम्रो प्रस्ताव प्रहरी ऐन 2012 को प्रस्तावनामा भनिएको छ। त्यसको अलावा प्रहरीले अपराध शान्ति सुरक्षा अपराध अनुसन्धान मात्र होइन, प्रहरीले जनतासँग जनकेन्द्रितका कामहरू गर्नुपर्छ भन्ने हिसाबले हामीले विशेष गरेर यसमा जस्तै भानुचोकका सडक बालबालिकाहरू बिजोग छ, सडक बालबालिकाहरू बिजोग छ। हामीले धरानले चाहिँ त्यहाँ धरानले मेरो पहलमा चाहिँ नगरपालिकासँग हामी पहल गरेर धरानका 20 जना बालबालिका चाहिँ 10 जना चाहिँ भिओसीमा 10 वर्ष 12 वर्षभन्दा मुनिको बच्चालाई भिओसी इटरीमा छ हाम्रो चाहिँ भोइस अफ चिल्ड्रेन, र 10 जना हामीले केवाइसी जुन धरानतिरको फुस्रेमा छ त्यहाँ हामीले त्यसलाई व्यवस्थापन गरेका छौँ। तिनीहरू राम्रो बनेका छन्, उनको परिवारलाई हामीले हस्तान्तरण गरिसकेका छौँ। अहिले चाहिँ त्यो 20 जना एउटा चाहिँ हामीले सडक बालबालिकाको हक हितको लागि पनि हामीले काम गरेका छौँ। अहिले नयाँ आउने क्रम पनि जारी छ, तिनलाई पनि हामीले व्यवस्थापनको पक्षमा राखेका छौँ, एउटा पाटो। दोस्रो भनेको के भन्दा चाहिँ कोही सडक दुर्घटनामा पऱ्यो, कोही सडक दुर्घटनामा पऱ्यो भने चाहिँ सडक दुर्घटना हो, सडक दुर्घटनामा परेको व्यक्तिलाई अस्पतालसम्म पुर्याउने काम प्रहरीले गर्छ, गरे पनि छ। तर त्यति मात्रै होइन, सडक दुर्घटनामा परेको व्यक्तिलाई, एक्सिडेन्टमा परेको व्यक्तिलाई उपचार गर्ने काम पनि गरिएको छ। जुन मैले एउटा मुन्ना राई भन्ने धरान 15 को एउटा मुन्ना राई भन्ने व्यक्तिलाई घाइते भएपछि नोबेल हस्पिटल, विराटनगर नोबेल हस्पिटल लगेर उपचार एक हप्ता राख्दा 1,53,000 रुपियाँ चाहिँ मैले आफै खुद आफ्नो तर्फबाट मैले त्यसलाई उपचार गरेँ। उसको नागरिकता चाहिँ मैले नागरिकता बनाउने पहल गरेँ। उसकी 85 वर्षकी आमा हुनुहुँदो रहेछ, उहाँ 85 वर्षको आमाको सहित मैले नागरिकता दिलाइदिएँ। यो भनेको मलाई मेरो धरानमा आएपछि सबभन्दा चित्त बुझ्दो एउटा बुढी 50-90 सालको भूकम्प जाँदाको जन्मेको चाहिँ एउटा 85 वर्षको आमा मेरो हजुरआमा लेभलकोलाई मैले नागरिकता दिलाउनलाई जुन मैले पहल गर्न पाएँ, साह्रै असाध्यै सन्तुष्टि र सामाजिक काममा गरेको उदाहरणीय काम मैले आफू चाहिँ लाइफमा चाहिँ सन्तुष्टि भएको यो काममा आउँछु। र त्यति मात्र होइन कि हामीले यो सामाजिक क्षेत्रमा त मोबाइल हो नि त, मोबाइल चोरी भएका, मोबाइल हराएका व्यक्ति दिने चाहिँ प्रहरीको काम पनि हो, त्यो अपराध आउँछ। तैपनि त्यो कहीँ नगरेको कामहरू जस्तै मोबाइल कसैको हरायो, बाटोमा हराएको छ, कसैले चोर्यो भने चाहिँ हामीले हाम्रै पहलमा त्यसलाई अनुसन्धान गरेर काम गरेर मोबाइल हराएका लगभग 125 भन्दा 125-30वटा चाहिँ मोबाइल हामीले भेटेर त्यसको अनुसन्धान गरेर हामीले पीडितलाई हस्तान्तरण गरिसकेका छौँ। त्यो पनि एउटा भन्दा बाहिरका व्यक्तिहरूले पनि ए मेरो पनि मोबाइल हराएछ खोजिदिनु भनेर चाहिँ फोन आउने, र कोही व्यक्तिले चाहिँ मेरो मोबाइल हराएको छ खोजिदिनुपर्छ भनेर फेरि यहाँ चाहिँ उहाँहरू चाहिँ इलाका प्रहरीमा नयाँ थप व्यक्तिहरू आउने, त्यस्तो भएको हुनाले यो पनि एउटा उदाहरणीय काम एउटा छ। अर्को काम भनेको चाहिँ मेरो प्रहरी जवान एउटा तेन्जिङ शेर्पा भन्ने एउटा जवान छ, उहाँको श्रीमती, उहाँको धर्मपत्नीलाई किडनी फेल भएको छ, दुवै किडनी फेल भएको छ। त्यसलाई हामीसँग दिने केही थिएन, तैपनि हामीले धरानको स्कुलमा, धरानको कलेजमा प्रहरीको ड्युटी खटिए बापत सुरक्षा भत्ता आउँछ हामीलाई चाहिँ, खाजा भत्ता भने हामीलाई ड्युटी खटेर पैसा दिन्छ हामीलाई चाहिँ। त्यो बापत हामीले जम्मा गरेको, हामीले एक वर्षमा जम्मा गरेर हामीसँग 1,29,000 रुपियाँ पैसा थियो। त्यो 1,29,000 रुपियाँ पैसा हामीले व्यक्तिले बारेमा बाँड्यो भने हामीलाई 1000 रुपियाँ पनि पर्दैन, तर त्यो एउटा उसको चाहिँ पीडितलाई हामीले दियौँ भने चाहिँ 1,29,000 भनेको उसको लागि ठुलो रकम हो। त्यसले हामीले उसलाई 1,29,000 रुपियाँ उसको परिवारलाई उपचार खर्च भने हामीले हस्तान्तरण गरेका छौँ। त्यो पनि एउटा चाहिँ किन भन्दा त्यो पनि एउटा उदाहरणीय काम हो। किन भन्दा हामीसँग पैसा कसैले पनि पैसा पुग्दैन, तर एउटा जुन एउटा उपचारको लागि तडपिरहेको व्यक्ति छ त्यसलाई हामीले त्यो पनि काम गरेँ, एउटा उदाहरणीय काम भनेको छ। यो हरेक काम हरेक क्षेत्रमा कसैलाई बाटामा पीडित भयो, मेरो सर मेरो पैसा हरायो, मेरो बाटामा समस्या पऱ्यो भने म कहिले कहिले मेरो गोजीको पैसा पनि मैले निकालेर दिएको छु। ल तपाईँ कहाँ त्यहाँ जानलाई भाडा कति लाग्छ? 1000 रुपियाँ लाग्छ। ल तपाईँलाई 1000 रुपियाँ भाडा, 500 रुपियाँ कहाँ बाटा खाजा खाने 1500 रुपियाँ पनि मान्छेलाई पैसाले कहिले पुग्दैन, तर मन आत्मसन्तुष्टि हुन्छ। त्यस कारण त्यस्ता चिजहरू पनि हामीले गरेका छौँ। त्यस कारण यो एउटा सामाजिक काम पनि हो। प्रहरीले अपराध अनुसन्धान शान्ति सुरक्षा मात्र होइन कि यो सामाजिक काम पनि गर्नुपर्छ, सही भावना पनि जुटाउनुपर्छ भन्ने पाटोले यसलाई गरेका छौँ। यो वास्तवमा प्रहरीकै यो राम्रो पाटो हो, प्रहरीलाई नै फाइदा हो। चाहिँ यसलाई प्रहरीले फाइदा गर्छ, हामीलाई नै फिडब्याक हामीलाई नै आउँछ, हामीले जे रोप्छौँ त्यही फल्छ। त्यस कारण मैले त्यो रोपेको, त्यस कारण रोप्न चाहिँ हामीले पर्नुपर्छ यसलाई जस्तो लाग्छ मलाई।
जस्तै हामीलाई अन्त्यमा यो बताइदिनुहोस् कि यो बसाइको क्रममा हामीले विशेष गरी प्रहरीले गरेको अपराध अनुसन्धान, शान्ति सुरक्षाका कुरा र सामाजिक क्षेत्रका कुराहरूको सन्दर्भमा कुरा गऱ्यौँ। तपाईँको व्यक्तिगत अनुभवमा तपाईँले जे जति कामहरू गरिरहनु भएको छ यी अभियानलाई सफल बनाउने सवालमा अथवा चाहिँ धरानको सुरक्षा व्यवस्था र सामाजिक क्षेत्रको सुधारका लागि स्थानीय बासिन्दाहरू र सामाजिक क्षेत्रसँग कस्तो अपेक्षा गर्न सकिन्छ?
यो जब म धरान प्रवेश गरेँ, इलाका प्रहरी कार्यालयको जुन बागडोर सम्हालेँ मैले त्यति बेला पनि कुरा गरेको थिएँ। मैले यो काम गर्छु काम गर्छु म कहिले भन्दै भइनँ, मैले त्यति बेला पनि भनिनँ मैले, र अहिले पनि मैले यो काम गरेँ उ काम गरेँ म अहिले पनि भन्दिनँ। तर यो एटलिस्ट के भन्दा चाहिँ प्रहरीले गर्ने काम यति अथाह छ कि त्यो यो काम गर्ने होइन भन्ने होइन कि प्रहरीले यति धेरै गर्ने काम छ, त्यो गर्ने क्रममा चाहिँ झन् मैले जुन आफ्नो चाहिँ जुन निस्वार्थ काम गरेँ, जुन जनता केन्द्रित भएर काम गरेँ, निस्वार्थ काम गरेँ, जनता केन्द्रित भएर काम गरेँ, मलाई भरिपूर्ण जस्तै सन्तुष्टि त मान्छेलाई कहीँ पनि पुग्दैन। अझ यो गरौँला ऊ गरौँला भन्ने जुन सोच थियो त्यो चाहिँ पुरा गर्न नपाए पनि एटलिस्ट चाहिँ मैले जनताहरूको धरानका जनताहरूको चाहिँ मैले चित्त बुझाएको छु। धरानका जनताले पक्कै पनि मेरो चाहिँ प्रहरीले चाहिँ गर्ने काम ठिक छ है भन्ने खालको चाहिँ जुन कतै कतै मानसपटलमा कतै कतै जुन जन चाहिँ चाहना, जन इच्छा, जन उहाँको चाहिँ आकाङ्क्षा भेटिन्छ, हे सर तपाईँ त बस्दिनुपर्छ, तपाईँले त काम गर्नुपर्छ, तपाईँ जस्तै हुनुपर्छ भन्ने खालको चाहिँ जुन जनताबाट चाहिँ जुन मैले फिडब्याक पाएको छु, जुन चाहिँ पैसा तिरेर होइन कि जुन निःशुल्क मैले फिडब्याक पाएको छु, वास्तवमा मेरो लागि त्यो कमाइ हो। र अझ मैले यहाँबाट गरेका कामबाट अझ मैले यसलाई सिक्ने पाठ लेसन पनि हो मेरो लागि चाहिँ। अझ मैले है योभन्दा पनि अझ राम्रो काम गर्नुपर्छ भन्ने मैले लेसन पनि पाएको छु। र अझ मैले कुनै गर्न बाँकी काम पनि छन्, ती कामहरू पनि मैले अर्को कार्यक्षेत्र पनि छ मेरो लागि, किनभने म मेरो कार्यक्षेत्र यहाँ मात्रै होइन, मेरो कार्यक्षेत्र अन्त पनि छ। त्यो कार्यक्षेत्रमा गएर यहाँ गर्न नसकेका कामहरू, यहाँभन्दा पनि राम्रा कामहरू मैले त्यो ठाउँमा गएर गर्नेछु। त्यस कारण चाहिँ जनताले जुन मलाई धरानवासीले पनि जुन सहयोग गर्नुभयो, धरानवासीको लागि मैले जुन काम गरेँ, त्यो हाम्रो बिचको जुन सम्बन्ध चाहिँ एकदम बिल्कुल त्यो एकदमै त्यो एउटा प्रहरी र जनता बिचको सम्बन्ध थियो। यसमा कुनै एउटा कहिलेकाहीँ केही गाली पनि गरियो होला, कसैलाई चाहिँ केही भनियो होला, तर त्यो कामको सिलसिलामा चाहिँ अथवा चाहिँ अनुसन्धानको सिलसिलामा भनिएको होला। तर त्यो बिल्कुल के भयो भने प्रहरीको निस्वार्थ त्यो मेरो एउटा व्यावसायिक हिसाबले मैले गरेको काम हो। त्यो कुनै व्यावसायिक काम गर्दा कहिलेकाहीँ चाहिँ गल्ती मिस्टेकहरू पनि हुन सक्थ्यो होला, तर त्यसलाई मैले आफ्नो विवेक प्रयोग गरेँ, राम्रोको लागि गरेँ। मैले त्यो राम्रो कामको लागि चाहिँ म सधैँ राम्रो काम गर्छु। यो जनताले मलाई जुन धरानवासीले मलाई सहयोग गर्नुभयो त्यसको लागि म धरानवासीलाई चाहिँ एकदम आभार प्रकट गर्न चाहन्छु। किन मेरो पोस्टिङको पहिलो हो, यो पहिलो खुड्किलो हो। जुन पहिलो खुड्किलो मलाई जुन यत्रो धरानवासीले जुन साथ दिनुभयो त्यसको लागि म एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु उहाँलाई चाहिँ।
हस्, एभिन्स खबरको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
त्यसलाई पनि जुन मलाई जनता सामु प्रहरीले गरेका काम, राम्रा कामहरूको चाहिँ जुन यो एबी न्युजले जुन एउटा जनताको सामु ल्याउने कोसिस गर्नुभयो त्यसको लागि यो हजुर व्यक्तिगत लगायत अरू हजुर एबी न्युज टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद, जय नेपाल।
हस्त कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्स खबर। नमस्कार।